नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी ट्रान्सलेसनका बारेमा बुझ्नेछौँ। ओके, सो यहाँ सबभन्दा पहिला डेफिनेसन गिभन छ एउटा, हामी डेफिनेसन पढौँ। सो ट्रान्सलेसनको डेफिनेसन हुन्छ when an object is moved in a straight line for a certain distance and in a fixed direction, then it is called a translation. So जब कुनै अब्जेक्टलाई हामी एउटा सर्टेन डिस्टेन्सको लागि, केही फिक्स डिस्टेन्स हुन्छ, त्यति डिस्टेन्सको लागि कुनै एउटा फिक्स डाइरेक्सनमा मुभ गर्छौँ भने त्यसलाई ट्रान्सलेसन भनिन्छ। जसलाई सिम्पली एउटा अब्जेक्टलाई एक ठाउँबाट उठाएर अर्को ठाउँमा राखिदिनु, that is it. Okay, र यहाँ भनिएको छ in a certain distance, I mean for a certain distance and in a fixed direction. यस्तो खाले प्रोपर्टी कुन अब्जेक्टको हुन्छ जसको केही सर्टेन डिस्टेन्स वा सर्टेन म्याग्निट्युड हुन्छ भने सर्टेन डाइरेक्सन हुन्छ? यस्तो खाले प्रोपर्टी एउटा भेक्टरको हुन्छ, होइन? सो हामी यहाँ एक्चुअलीमा सोधियो, मानौ यहाँ कुनै अब्जेक्ट, हुन त जियोमेट्रिकल क्वेसन एक्जाममा आउनु धेरै थोरै चान्स हुन्छ, तर मानौ हामीलाई सोधियो, हामीसँग एउटा यस्तो अब्जेक्ट छ, मानौ म यहाँ इमेजिन गर्दैछु अब कि एउटा ट्रायङ्गल छ हामीसँग। फेरि म ट्रायङ्गल नै लिएँ। एक्चुअली तपाईँ यो कुरा जुन यहाँ हामी गर्दैछौँ त्यो जुन अब्जेक्टको लागि पनि लगाउन सक्नुहुन्छ, तर म सिम्पल पिक्चर्सहरू ट्रायङ्गल्स नै लिनेछु। तपाईँ quadrilateral, pentagons, whatever you like, you can apply the same thing, same properties to all of them. So हामी स्पेसली ट्रायङ्गल पछि क्वाड्रिल्याटरल कसरी गर्ने, त्यसपछि पेन्टागन कसरी गर्ने, त्यसरी सिक्ने छैनौँ। हामी एउटा सिक्यौँ भने सबै त सेम प्रोसेस छ नि, त्यति मात्रै बुझ्छौँ। Okay, great. हामीसँग अब्जेक्ट आइसक्यो, तर हामीलाई कसैले भनेन कि यसलाई ट्रान्सलेट कतातिर गर्ने। त्यसको लागि हामीलाई एउटा डाइरेक्सन लाइक दिएको हुनु पर्यो कि ल यतातिर ट्रान्सलेट गर भनेर, र यो पनि भन्नु पर्यो कि यति टाढासम्म ट्रान्सलेट गर, नत्र भने डाइरेक्सन मात्रै भनिदियो भने त हामी त इन्फाइनाइट लाइक डिस्टेन्ससम्म जाँदै रहन्छौँ। रियल वर्ल्डमा इन्फाइनाइट एक्जिस्ट गर्दैन, त्यसकारण कुनै एउटा फिक्स डिस्टेन्स दिनु पर्यो। त्यसको लागि यसले भनेको छ कि ल तिमी यो जुन अब्जेक्ट छ त्यो तिमी यस्तो खाले एउटा भेक्टरमा यसलाई ट्रान्सलेट गर। हामीलाई एउटा भेक्टर दिइसकेछ। यस भेक्टरको कम्पोनेन्ट्सहरू तपाईँ अब मेजर गर्न सक्नुहुन्छ, सब कुरा गर्न सक्नुहुन्छ, डाइरेक्सन पत्ता लगाउन सक्नुहुन्छ, but we don't care about that. हामीलाई मात्रै यस भेक्टरको मद्दतले यस जुन यहाँ ट्रायङ्गल छ हामीसँग, यस ट्रायङ्गललाई ट्रान्सलेट गर्नु छ। Okay, great. So तपाईँ सेम जुन यहाँ भेक्टर छ त्यस भेक्टरको प्यारललमा एउटा लाइन तान्न सक्नुहुन्छ यस डाइरेक्सनमा, सेम भेक्टरको प्यारलल डाइरेक्सनमा। ओके, र यसरी सेम भेक्टरको प्यारलल डाइरेक्सनमा लाइन तानिसकेपछि, I guess यो प्यारलल छ। ओके, हामी यसमा सेम डिस्टेन्समा एउटा पोइन्ट राख्छौँ जुन कि यसको इमेज पोइन्ट हुनेछ। यस जुन अब्जेक्ट छ हाम्रो, अब्जेक्टको नाम नै दिएको छौँ हामी, मानौ यो एबिसी छ। सो त्यस डिस्टेन्समा यसले कुनै वा त्यस डाइरेक्सनमा यसले कुनै डिस्टेन्स ट्राभल गर्छ भने हामी के भन्छौँ यहाँ कि यो त्यति डिस्टेन्स ट्राभल, जे पनि भनौँ यहाँ यसलाई ट्रान्सलेट गरेको छ हामी भन्छौँ सिम्पली। Okay, great. So यस भेक्टरको डाइरेक्सनमा मैले लाइन तानिदिएँ। अब तपाईँसँग स्केल त पक्कै पनि होला। सो त्यस स्केलबाट तपाईँ यस भेक्टरको मेजरमेन्ट लिनु, जति पनि लेन्थ आउँछ, 2 सेन्टिमिटर, 5 सेन्टिमिटर, 6 सेन्टिमिटर जे पनि आओस्, त्यो सेम डिस्टेन्स हामी यस जुन प्यारलल डाइरेक्सन छ हाम्रो त्यस डाइरेक्सनमा राख्छौँ। एन्ड I could see कि यो पोइन्ट हाम्रो यहाँ आउँछ, यसलाई हामी ए प्राइम भनौँ। इमेजलाई हामी एक्चुअली प्राइमले डिनोट गर्छौँ, त्यस कारण यसलाई ए प्राइम भनेको छौँ। तर वेट अ मिनट, म त यहाँ सबै कुरा एप्रोक्सिमेट गरेँ, मलाई एक्ज्याक्टली कसरी थाहा भयो कि त्यो पोइन्ट त्यहीँ आउँछ? किनभने म अलि चिटिङ गरेँ, सरी फर that. तर यहाँ म अलि चिटिङ यो गरेँ कि म यहाँ भेक्टर भनेर म भेक्टरको जुन कम्पोनेन्ट्सहरू छन् ती कम्पोनेन्ट्सहरू पनि मेजर गरिसकेको थिएँ। ओके, तपाईँ यहाँ भेक्टरलाई हेर्ने बित्तिकै त्यो गर्न सक्नुहुन्छ। एक्चुअली तपाईँ यहाँ यस भेक्टरलाई हेर्नुहुन्छ भने तपाईँ पाउनुहुन्छ कि यसको एक्स कम्पोनेन्ट छ 1 2 3 4 भने why component छ 1 2 3, होइन? सो म जुन यहाँ ए प्राइम लेखेको छु उतातिर, त्यो एक्चुअलीमा सेम कम्पोनेन्टमा छ 4 3 मा। तपाईँ हेर्न सक्नुहुन्छ 1 2 3 4 1 2 3। सो सेम भेक्टरलाई ट्रान्सलेट गर्नुको मिनिङ छ कि सेम कम्पोनेन्ट्सलाई ट्रान्सलेट गर्नु, and that is what I have done. यसलाई तपाईँ चिटिङ भन्नु अझै भन्नु, तर this is it. Okay, त्यस्तै अब हामी बीको लागि पनि सेम भेक्टरको डाइरेक्सनमा कुनै एउटा लाइन तानौँ। तपाईँ प्यारलल लाइन तान्न सक्नुहुन्छ स्केलबाट, but on this screen I can't put scale, that's why म यहाँ चिटिङ गर्दैछु। ओके, म यहाँ कोअर्डिनेट सिस्टम जुन ग्रिड गिभन छ यहाँ, त्यस ग्रिडको मद्दत लिँदैछु, यहाँ म युज गर्दैछु। यदि ग्रिड गिभन रहन्थेन भने I would just approximate, किनभने मसँग स्केल छैन, मेजरमेन्ट लिन सक्दिनँ। तर तपाईँसँग स्केल छ, तपाईँ मेजरमेन्ट लिएर एक्ज्याक्टली राख्न सक्नुहुन्छ। ओके, र त्यस्तो पनि यस्तो क्वेसन जहाँ पनि आउँछ त्यहाँ ग्रिड दिएको हुन्छ वा दिएको रहँदैन भने हामीलाई थाहा छ के गर्नुपर्ने। त्यस भेक्टरको प्यारलल डाइरेक्सनबाट लाइन तान्छौँ हामी हरेक भर्टेक्सबाट फेरि। ओके, र सेम जति पनि म्याग्निट्युड छ त्यस भेक्टरको, जति पनि लेन्थ छ त्यस भेक्टरको, त्यति लेन्थ हामी त्यस लाइनमा काटिदिन्छौँ वा मेजर गरिदिन्छौँ, त्यही हो। ओके, अब हामी बीको लागि गर्छौँ भने बीको लागि पनि यस्तै एउटा प्यारलल डाइरेक्सनमा तानौँ। म फेरि यहाँ चिटिङ गरेँ, एज you can C. यहाँ म फेरि लाइक भने, लाइक दिमागमै सोचेँ कि यहाँ 4 3 ट्रान्सफर्म गरिन्छ भने बी प्राइम हाम्रो यहाँ आउँछ। तपाईँ मेजर गर्न सक्नुहुन्छ एक्चुअली, यो 4 3 4 कम्पोनेन्ट एक्स डाइरेक्सनमा भने 3 हाम्रो वाइको डाइरेक्सनमा गरियो भने हाम्रो बी प्राइममा त्यता आउँछ, जता छ त्यहीँ आउँछ। ओके, त्यस्तै सीको लागि पनि यस्तै प्यारलल लाइन तानौँ त्यस भेक्टरको डाइरेक्सनमा, र सीको लागि पनि हामी जब तान्छौँ भने यो यस्तो खाले देखिन्छ। ओके, र यहाँ फेरि म चिटिङ गरेँ, एज you can C. म यहाँ फेरि सी प्राइम भन्न सक्छु कि यहाँ छ। तपाईँ मेजर गर्नु, यो 4 3 मै छ, 4 components in x direction. C actually यहाँ 4 कम्पोनेन्ट्स इन एक्स डाइरेक्सनमा मुभ गर्यो भने 3 कम्पोनेन्ट्स इन वाइ डाइरेक्सनमा मुभ गरेको छ, जहाँ पनि होस्। ओके, त्यो एक्ज्याक्टली सी प्राइममै आउँछ भन्ने कुरा हामी हेर्न सक्छौँ। र यो कुरालाई अझै इन्स्योर गर्न सकिन्छ जब हामी यस A prime B prime C प्राइमको जुन इमेज छ त्यसलाई कनेक्ट गर्छौँ। सो हामी कनेक्ट गर्छौँ भने हामी हेरौँ कि यो यसरी कनेक्ट भयो भने यतातिर यो अलि बाङ्गो भयो हैन, यो अलि यसरी हामी कनेक्ट गर्दैौँ भने बी प्राइम सी प्राइमलाई पनि हामी यसरी कनेक्ट गर्न सक्छौँ। ओके, कनेक्ट भने यो। अब तपाईँ हेर्नु कि एबिसी र A prime B prime C prime same लागिरहेछन् र लाग्नु पनि पर्यो, किनभने यो आइसोमेट्रिक ट्रान्सफर्मेसन छ, यहाँ साइज चेन्ज हुँदैन, एक्ज्याक्टली जे अब्जेक्ट छ त्यही अब्जेक्ट रहिरहन्छ, मात्रै यहाँ पोजिसन चेन्ज हुन्छ वा यसको ओरिएन्टेसन चेन्ज हुन सक्छ। Okay, great. So हामीले एबिसी ट्रायङ्गललाई मात्रै त्यो भेक्टरको मद्दतले एउटा कुनै पर्टिकुलर डाइरेक्सनमा जुन कि त्यस भेक्टरको डाइरेक्सन थियो र एउटा कुनै पर्टिकुलर लेन्थमा जुन कि त्यस भेक्टरकै लेन्थ थियो त्यतिमा सबैलाई ट्रान्सफर्म गरिसकेछौँ, सबै यहाँ पोइन्टलाई ट्रान्सलेट गरिसकेछौँ। ओके, र एक्जाममा यस्तो खाले क्वेसन बनाउनु पर्यो भने हामी के गर्छौँ युजुअली कि यहाँ जुन हाम्रो इमेज छ त्यस इमेजलाई हामी अलि कलर गरिदिन्छौँ, यो अलि सेपरेट हुन्छ कि यो इमेज छ भनेर र जुन कलर छैन त्यो हाम्रो अब्जेक्ट छ भनेर। सो हामी यसलाई कलर एक्चुली सेडिङ मात्रै गर्छौँ। कलर भन्नाले तपाईँ अब म्याथको क्लासमा म्याथको एक्जाममा आफ्नो कलर बक्स लिएर नजानु होला। ओके, जस्ट सेडिङ गरिदिन्छु यसरी भयो, एन्ड this is it. अब म यहाँ क्लियरली बुझ्छु कि त्यो अब इमेज छ। सो जो कोही पेपर काटिरहेछ, पेपर चेक गरिरहेछ, त्यो पनि इजिली बुझ्न सक्छ कि त्यहाँ त्यो इमेज छ भनेर त्यो बनाइसकेछ। Okay, great. So यहाँ हामीले जियोमेट्रिकली कुनै अब्जेक्टलाई ट्रान्सलेट कसरी गर्छौँ त्यसका बारेमा बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा फर्मुला लगाएर कुनै एउटा ग्रिड गिभेन छैन हामीलाई अब्जेक्ट भनेर ट्रायङ्गलको भर्टिसेसहरूको कोअर्डिनेट दिइहाल्यो र जुन भेक्टरले ट्रान्सलेट गर्नुपर्ने त्यो भेक्टरको पनि कोअर्डिनेट दिइहाल्यो वा भेक्टरको डेफिनेसन जे हुन्छ त्यो भेक्टरको डेफिनेसन दिइसकेछ भने त्यस केसमा हामी कसरी ट्रान्सलेट गर्छौँ होला। ओके, त्यसका बारेमा अब हामी नेक्स्ट भिडियोमा बुझौँ।